आइसिसी टी20 विश्वकप 2026 केही खेलाडीका लागि शानदार रह्यो। समूह चरण र सुपर 8का खेलको समाप्तिमा विभिन्न देशका खेलाडीले उत्कृष्ट खेल देखाएका छन्। भारत र श्रीलङ्कामा आयोजना भएको प्रतियोगितामा केही युवा तथा अनुभवी खेलाडीको गजबको गर्जन देखियो। क्रिकेट खेल्ने हरेक खेलाडीको सपना हुन्छ विश्वकप खेल्ने र उत्कृष्ट प्रदर्शन गर्ने। पाकिस्तानका साहिबजादा फरहानदेखि अमेरिकाका चाडविक भ्यान साल्कविकले टी20 विश्वकप 2026मा शानदार प्रदर्शन गरे। उनीहरूले आफ्नो खेलबाट सबैलाई प्रभावित बनाएका छन्। साहिबजादा ब्याटिङमा शीर्ष स्थानमा छन् भने साल्कविक बलिङमा। त्यस्तै कैयौं स्टार खेलाडी यस्ता पनि छन् जसले प्रतियोगितामा निकै खराब प्रदर्शन गरे। यसैबीच आजको यस भिडियोमा टी20 विश्वकप 2026मा खराब प्रदर्शन गर्ने केही खेलाडीको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
T20 विश्वकप 2026मा सबैभन्दा खराब प्रदर्शन गर्ने खेलाडी हुन् इङ्ल्यान्डका चर्चित ब्याटर जोस बटलर। उनी आफ्नो विस्फोटक ब्याटिङका लागि परिचित छन्, तर जारी विश्वकपमा भने बटलरले सोचे जस्तो प्रदर्शन गर्न सकेका छैनन्, जहाँ उनले 7 खेल खेल्दासम्म मात्र 62 रन बनाएका छन्। बटलरको खराब प्रदर्शनका कारण पनि इङ्ल्यान्ड जारी विश्वकपको सेमिफाइनलमा प्रवेश भएको छ। लय गुमाएका जोसलाई नकआउट खेलमा भने कमब्याक गर्ने राम्रो मौका छ। जारी विश्वकपमा लय गुमाएका दोस्रो खेलाडी हुन् नम्बर 1 टी20 ब्याटर भारतका अभिषेक शर्मा। उनी विश्वकप अघि उत्कृष्ट लयमा थिए। अझ भनौँ अभिषेक प्रतियोगितामा सबैले हेर्न चाहेका खेलाडी थिए, तर उनले आफ्नो प्रदर्शनबाट सबैलाई निराश बनाएका छन्। शर्माले अमेरिका, पाकिस्तान, नेदरल्यान्ड्स गरी विश्वकपको पहिलो 3 खेलमा खाता समेत खोल्न सकेनन्। दक्षिण अफ्रिका विरुद्धको चौथो खेलमा 15 रन बनाएका अभिषेकले जिम्बाब्वे विरुद्धको खेलमा भने 55 रनको उत्कृष्ट पारी खेले, तर उनले प्रतियोगितामा सबैले सोचे विपरीत प्रदर्शन गरेका छन्। त्यस्तै पाकिस्तानका प्रमुख ब्याटर बाबर आजमले पनि जारी विश्वकपमा खराब प्रदर्शन गरे। प्रतियोगितामा उनले 6 खेलमा मात्र 91 रन बनाउन सके। खराब प्रदर्शनकै कारण बाबरले श्रीलङ्का विरुद्धको पाकिस्तानको अन्तिम खेलमा मौका समेत पाएनन्। बाबर लगायत केही खेलाडीको खराब प्रदर्शनका कारण पाकिस्तान सुपर 8बाट बाहिरिएको छ। जारी विश्वकपमा सबैभन्दा बलियो मानेको राष्ट्र हो दक्षिण अफ्रिका। ऊ लगातार दोस्रो पटक टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश भएको छ, तर टिमका प्रमुख फास्ट बलर कगिसो रबडा भने खराब लयमा छन्। प्रतियोगितामा उनले 6 खेल खेल्दा मात्र 4 विकेट लिएका छन्। उनी अनुभवी खेलाडी हुन्। समूह चरण र सुपर 8मा खराब प्रदर्शन गरे पनि नकआउट जस्तो महत्त्वपूर्ण खेलमा दक्षिण अफ्रिकालाई रबाडाको राम्रो साथ चाहिएको छ। त्यस्तै अस्ट्रेलियाका विस्फोटक ब्याटर ट्राभिस हेडले पनि प्रतियोगितामा सोचे जस्तो प्रदर्शन गर्न सकेनन्। विश्वकपमा 4 खेल खेल्ने मौका पाएका उनले 111 रन बनाए, जसमा एक अर्धशतकीय पारी पनि समावेश छ। तर हेड बाँकी खेलमा भने फ्लप रहे। टी20 विश्वकप 2026 हेडका लागि मात्र होइन, अस्ट्रेलियाका लागि पनि खराब रह्यो। बलियो राष्ट्र अस्ट्रेलिया सुपर 8मा समेत प्रवेश हुन सकेन। अघिल्लो टी20 विश्वकपमा पनि अस्ट्रेलिया सेमिफाइनलमा समेत पुग्न सकेको थिएन। जारी विश्वकपको समूह चरणमा उसले 4 खेल खेल्दा 2मा जित तथा 2मा हार बेहोर्यो। प्रतियोगितामा 4 मार्चदेखि सेमिफाइनलका खेलहरू सञ्चालन हुनेछन्। सहआयोजक श्रीलङ्का प्रतियोगिताबाट बाहिरिसकेपछि नकआउट चरणका खेलहरू अब भारतमा आयोजना हुनेछन्।
Hub International Education, study abroad expert, since 2006.